नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथको ओल्ड क्वेसन गर्न गइरहेका छौँ, जहाँ चाहिँ म आज तपाईहरुलाई सीडीसीले करिकुलम डेभलपमेन्ट सेन्टरले जारी गरेको हाम्रो पहिलो सेट छ, सेट नम्बर 1, त्यसको ग्रुप ए चाहिँ आज हामी गर्छौँ। हरेक ग्रुपहरू हामी छुट्टा छुट्टै भिडियोमा गरेर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हाल्छौँ, तपाईले हेर्दै गर्नुहोला है। अब अहिले त सबैको सिलेबस चेन्ज भएको छ, म्याथको चेन्ज भयो, साइन्सको पनि चेन्ज भएको छ, सोसल पनि नेपाली मिडियममा आएको छ हैन। र अप्सनल म्याथको चाहिँ के छ भने सिलेबस चेन्ज भएको छैन र अप्सनल म्याथमा क्वेसन सोध्ने तरिका पनि चेन्ज भएको छैन। अब हाम्रो ग्रुप एमा यहाँ 10वटा क्वेसन्सहरू छन्, 1A 1B 2A 2B गरेर ती क्वेसन्सहरू हामी हेर्छौँ के कस्ता क्वेसनहरू रहेछन् है। त पहिलो क्वेसन तपाईँलाई यहाँ डेफिनेसनबाट सोधिराखेको छ, define trigonometric function. Trigonometric function भनेको के हो भनेर सोधिराखेको छ है। अब डेफिनेसन एकदमै सजिलो छ, त्यस्तो खालके फङ्सन जहाँ ट्रिग्नोमेट्रिक रेसियोको प्रयोग गरिएको हुन्छ त्यसलाई हामी ट्रिग्नोमेट्रिक फङ्सन भन्छौँ। जस्तो sine theta, cos theta, tan theta, यी सबै के हुन् त ट्रिग्नोमेट्रिक फङ्सनहरू हुन्। सो तपाईँ यसरी लेख्न सक्नुहुन्छ, the function expressed in the ratio of, expressed in the form of trigonometric ratio is known as trigonometric function भनेर यसरी एन्सर लेख्न सक्नुभयो है। र एक्जाम्पल पनि दिनु। एक्जाम्पल भनेको हाम्रो के हुन्छ, fx is equals to sin x, f theta is equal to cos 2 theta, f y is equal to tan y। यी सबै के हुन् त फङ्सनका एक्जाम्पल, ट्रिग्नोमेट्रिक फङ्सनका एक्जाम्पल भयो है। नेक्स्ट क्वेसनमा जाउँ, 1 को बी मा जाउँ। कि सिक्वेन्स एन्ड सिरिजबाट क्वेसन छ, what is the arithmetic mean between two numbers a and b। A and b भन्ने दुईटा नम्बर रहेछ, तिनीहरूको अर्थमेटिक मिन के हुन्छ भनेर सोधिराखेको छ हामीलाई। अब यो एकदम साधारण प्रश्न हो, एकदमै सिम्पल क्वेसन हो। सो तपाईँले अब एन्सर लेख्दाखेरि direct a plus b by 2 भनेर कहिले पनि नलेख्नु है। यहाँ के लेखी दिइराखेको छ, दुईटा नम्बर दिइराखेको छ। So given two numbers are a and b, यसरी लेख्नु सुरुमा। Therefore arithmetic mean AM is equals to के हुन्छ, a plus b by 2, simple हैन। अर्थमेटिक मिनको फर्मुला के हो, a plus b by 2। काम तमाम। नेक्स्ट क्वेसनमा छ, write a set of a natural number which is continuous in a number line है। नम्बर लाइनमा कन्टिन्युअस भएको नम्बरको सेट लेख्नु भनेर भनिराखेको छ। के अरे, नम्बर लाइनमा कन्टिन्युअस भएको। अब हेर्नुस्, कन्टिन्युअस भनेको के हो भने यदि सिधा जान्छ, ग्राफ बनाउँदाखेरि सिधा जान सक्छ, सिधा जान्छ, अथवा तपाईँले आफ्नो पेन्सिललाई उठाउनु परेन भने त्यसलाई कन्टिन्युअस भनेर भन्छौँ। जस्तो यो कन्टिन्युअस भयो, यो यसरी सिधा ताने, यो पनि कन्टिन्युअस भयो। तर यस्तो गरे अनि यस्तो ल्याए, यस्तो ल्याए, यस्तो गरे, यो डिस्कन्टिन्युअस ग्राफ भयो, डिस्कन्टिन्युअस कर्भ भयो। त कन्टिन्युअस भनेको चाहिँ एकदमै सिधा जानु पर्यो है, काहीँ पनि ब्रेक हुनु भएन। जस्तो रियल लाइफमा इक्जाम्पल तपाईँले चाहिँ पाउनुहुन्छ, कसैले चाहिँ टु यसरी बोल्छ नि, आवाज निकाल्छ नि, यो कन्टिन्युअस भयो। तर शङ्ख बजाएको सुन्नु भएको छ, शङ्ख बजाउनु भनेको त्यो कन्टिन्युअस भएन। सर्प हिँड्छ नि, सर्प, त्यो कन्टिन्युअस भयो, सर्प हिँडेको चाहिँ सुई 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 हिँड्छ। तर कसैले डोरी बाँध्दैछ भने एउटा ठाउँमा यसरी डोरी बाँधो, फेरि यसरी डोरी बाँधो, फेरि यसरी डोरी बाँधो, त्यो डिस्कन्टिन्युअस भयो, त्यसलाई चाहिँ डिस्कन्टिन्युअस भन्छौँ। सो अब हामीलाई सोधेको क्वेसन चाहिँ के हो भने नम्बरको त्यस्तो सेट लेख्नु जुन चाहिँ कन्टिन्युअस हुन्छ भनेर भनिराखेको छ। अब नम्बरको सेट भनेपछि हामीले थाहा भएका नम्बरहरू भनेको के हो, natural number, prime number, real number, rational number, irrational number, यस्ता सबै नम्बरहरू छन् हो। अब नेचुरल नम्बर कन्टिन्युअस हुन्छ कि हुँदैन भन्दाखेरि नेचुरल नम्बर कन्टिन्युअस हुँदैन। 1 2 3 4 भन्छौँ, तर 1.1 हुन्छ कि हुँदैन? हुन्छ। 1.3 हुन्छ कि हुँदैन? हुन्छ, त्यो पनि नम्बर हो। त 1 2 3 4 भन्दाखेरि काहीँ मैले 1.01 भने, काहीँ मैले 1.002 भने, त त्यस्तो खालके नम्बरलाई हामी कन्टिन्युअस नम्बर भन्दैनौँ। जस्तो तपाईँले यसरी लेख्नुभयो, हेर्नु है यहाँ बुझ्नु कुरो, यहाँ 0 छ, यो 1, यो 2, यो 3, यहाँ प्लस इन्फिनिटी भनेर लेख्नुभयो, -1 -2 -3, यहाँ माइनस इन्फिनिटीसम्म लेख्नुभयो।
यो भनेको मैले के को बनाएँ? इन्टिजरको बनाएँ। यो इन्टिजरको नम्बर लाइन हो। त यो इन्टिजरको नम्बर लाइन कन्टिन्युस हुन्छ? हुँदैन। किन? किनकि यहाँ 1 र 2 मैले लेखेँ, तर यहाँ बिचको नम्बरहरू मैले लेखेँ, केही पनि लेखेको छैन। यो कन्टिन्युस भएन क्या, यहाँ ब्रेक भयो। यहाँ के भयो? ब्रेक भएको छ। सो कन्टिन्युस नम्बर लाइन चाहिँ के हुन्छ भनेर भन्यो भने यो हो कन्टिन्युस नम्बर लाइन। सिधा लाइन बनाइदिने, बिचमा 0, यतापट्टि प्लस इन्फिनिटी, यतापट्टि माइनस इन्फिनिटी, यतापट्टि यसरी एरो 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 दिनु ल, यसरी एरो दिनुभयो भने हुन्छ प्लस इन्फिनिटी र माइनस इन्फिनिटी। यो चाहिँ कन्टिन्युस भयो क्या। यसलाई हामी के भन्छौँ? रियल नम्बरको कन्टिन्युस लाइन भन्छौँ। के भन्छौँ भने रियल नम्बर। अब यहाँ सबै नम्बरहरू पर्छन्। यहाँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म 1 2 3 4 -1 -2 -3 1 -4, फ्र्याक्सन पनि पर्छ, पोइन्ट पनि पर्छ, सबै पर्छ क्या यहाँ। यसलाई हामी रियल नम्बर भन्छौँ। सो सेट अफ नम्बर भनेको के हो? रियल नम्बर हो। Real number is the set of numbers which is continuous, which is continuous in number line. Real number भनेको सबै नम्बरहरू पर्छन् यसमा, तर रियल नम्बर भनेर तपाईँले लेख्नु पर्यो। नेचुरल नम्बर कन्टिन्युस हुँदैन, प्राइम नम्बर कन्टिन्युस हुँदैन, होल नम्बर कन्टिन्युस हुँदैन, इन्टिजर कन्टिन्युस हुँदैन, ऱ्यासनल नम्बर कन्टिन्युस हुँदैन, इरेसनल नम्बर कन्टिन्युस हुँदैन, तर रियल नम्बर मात्रै कन्टिन्युस हुन्छ। कुरो बुझ्यो? नम्बरहरू दुई तरिकाका छन्, रियल नम्बर र हाम्रो कम्प्लेक्स नम्बर भनिन्छ। कम्प्लेक्स नम्बर तपाईँले क्लास 11 मा पढ्नुहुन्छ, अहिले तपाईँले पढ्नु परेन। त रियल नम्बर भनेको सबै rational, irrational, whole number, prime number, integer number, even, odd सबै के हुन् त? रियल नम्बरमा पर्छन्। रियल नम्बर चाहिँ कन्टिन्युस हो, बाँकी सबै अरू नम्बरहरू डिस्कन्टिन्युस हुन्छ है त। सो अब यसलाई तपाईँले नम्बर लाइनमा देखाउनु भयो भने यसरी लेखाउनुहुन्छ, र यदि लेख्ने हो भने यसरी लेख्नुहुन्छ, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म अनि स्मल ब्राकेट दिनुहुन्छ हैन। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। ल, यति तपाईँले एन्सर लेख्नु पर्यो। अर्को क्वेसनमा जाउँ। यदि matrix A is equals to PQRS छ भने what is the value of A determinant? A डिटर्मिनेन्टको value कति हुन्छ भनेर सोधिराखेको छ। सो तपाईँले एन्सर लेख्दाखेरि के गर्नु पर्यो? ए भनेको PQRS भनेर लेख्नु पर्यो। देयरफोर ए डिटर्मिनेन्ट भनेको के हुन्छ? जहिले पनि यो प्रिन्सिपल डायगोनललाई मल्टिप्लाई गर्ने PS अनि माइनस साइन दिने अनि अर्को डायगोनललाई मल्टिप्लाई गर्ने QR। यो भनेको ए डिटर्मिनेन्ट भयो। काम भयो। त एउटा कुरा याद गरिराख्नुहोस्, यदि ए डिटर्मिनेन्टको भ्यालु 0 हुन्छ भने, है याद गरिराख्नुहोस्, यदि ए डिटर्मिनेन्टको भ्यालु 0 हुन्छ भने त्यो ए भन्ने म्याट्रिक्स के हुन्छ? सिङ्गुलर म्याट्रिक्स हुन्छ है। यो याद गरिराख्नुहोस्। यदि ए डिटर्मिनेन्टको भ्यालु 0 हुन्छ भने सिङ्गुलर म्याट्रिक्स हुन्छ र सिङ्गुलर म्याट्रिक्सको हामीले इन्भर्स निकाल्न सक्दैनौँ। याद गर्नु है, कुनै पनि म्याट्रिक्सको यदि डिटर्मिनेन्ट 0 छ भने त्यसको इन्भर्स निकाल्न सकिँदैन। कहिलेकाहीँ 1 मार्क्समा यो पनि सोधिराखेका हुन्छ। नेक्स्ट क्वेसन जाउँ, 3 को ए के भनिराखेको छ? कोअर्डिनेट ज्योमेट्रीबाट क्वेसन आयो। If slopes of two straight lines are m1 and m2 and theta be the angle between them, write the formula for tan theta भनेर भनिराखेको छ। त दुईटा लाइन छ अरे, तपाईलाई दिएको छ दुईटा लाइन। ल म लाइन बनाउँछु। ल, एउटा यो लाइन छ, निलो कलरको लाइन छ, अर्को रातो कलरको लाइन छ। ल, यो रातो कलरको लाइन भयो। अब यो रातो कलरको लाइनको चाहिँ स्लोप मानिलिउँ m1 छ, यसको स्लोप m2 छ, m2 छ हो। अब यो दुईटा बिचको एङ्गल मानिलिउँ यो थिटा हो अरे, एङ्गल थिटा हो अरे भने हामीलाई के निकाल्नु पर्ने छ? टेन थिटाको भ्यालु निकाल्नु पर्ने छ। सो तपाईँले यहाँ लेख्नुहोस्, के लेख्नुहोस्? Slope of line 1, slope of line 1 m1, यो कति छ? m1 छ, is equal to m1। Slope of line 2 यो कति छ? m2 छ। Angle between line 1 and 2, angle between line 1 and 2 यो चाहिँ कति छ? थिटा छ। यो गिभन पनि लेख्नुपर्छ है तपाईँहरूले एक्जाममा, किनकि क्वेसन त छाड्नुहुन्न तपाईँले। सो देयरफोर tan थिटाको भ्यालु कति हुन्छ? Plus minus m1 minus m2 divided by 1 plus m1 into m2। याद गरिराख्नुहोस्, यो फर्मुला हो। र एउटा गजबको कुरा भन्छु तपाईँहरूलाई, ध्यान दिएर सुन्नु। यो निलो कलरको लाइन र रातो कलरको लाइन बिचको एङ्गल मैले थिटा त तपाईँलाई लेखिदिएँ, तपाईँले पत्याउनु भयो होइन? अनि यो चाहिँ होइन त, यो एङ्गल चाहिँ यो दुईटा लाइन बिचको एङ्गल हो कि होइन? हो, थिटा पनि हो, यो पनि हो। यो कति हुन्छ? यो भनेको 180 डिग्री माइनस थिटा हुन्छ क्या, कुरो बुझ्नुभयो नि? यो भनेको चाहिँ यो पुरै 180 डिग्री हुन्छ भने यो 180 डिग्री माइनस थिटा हुन्छ। त्यही भएर यहाँ प्लस माइनस आएको हो, त्यही भएर यहाँ के आएको? प्लस माइनस हो। यो प्लस यदि तपाईँले पोजिटिभ भ्यालु लिनुभयो भने जहिले पनि यसले के दिन्छ? एक्युट एङ्गल दिन्छ। याद गर्नु, एक्युट एङ्गल कुन बेला दिन्छ? Positive value. यो ब्रिज कोर्समा पनि काम लाग्छ, आफ्टर एसी जब पढ्नुहुन्छ तपाईँले त्यति बेला यस्ता क्वेसनहरू सोध्छ। सो पोजिटिभ भ्यालु लिनुभयो भने एक्युट एङ्गल आउँछ र नेगेटिभ भ्यालु लिनुभयो भने अब्ट्युस एङ्गल आउँछ। एक्युट एङ्गल भनेको के हो? 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानोलाई हामी एक्युट एङ्गल भन्छौँ। अब्ट्युस एङ्गल भनेको के हो? 0 डिग्री भन्दा ठुलो, 90 डिग्री भन्दा सानो। अब्ट्युस एङ्गल भनेको कति हो? 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो छ भने त्यसलाई अब्ट्युस एङ्गल भन्छौँ। क्लियर छ कुरो? यदि ठ्याक्कै 90 डिग्रीसँग बराबरी छ भने, 90 डिग्रीसँग बराबरी छ भने राइट एङ्गल भयो, 180 डिग्रीसँग बराबरी छ भने स्ट्रेट एङ्गल भयो। ल यो याद गर्नु। नेक्स्टमा जाउँ 3 को बीमा। Which geometric figure will be formed if a plane intersects a cone parallel to its base? हेर्नु है क्वेसन बुझ्नु के भनिराखेको छ। एउटा प्लेनले एउटा कोनलाई इन्टरसेक्ट गर्यो, कसरी गर्यो? बेससँग प्यारल भएर इन्टरसेक्ट गर्यो भने कुन फिगर बन्छ भनेर सोधिराखेको छ हो। सो हेर्नुहोस्, यो कोन भयो, यो के भयो? कोन भयो। यो कोनमा यसलाई हामी के भन्छौँ? यो लाइनलाई OAB छ हो, OAB छ। यहाँ बिचमा मैले C भन्ने पोइन्ट राखिदिएँ। त OA लाई के भन्छन्? अब तपाईँले कम्पलसरी म्याथमा चाहिँ स्लाइड राइट भनेर पढ्नु भएको होला, यहाँ अप्सनल म्याथमा यसलाई के भन्नु पर्यो? जेनेरेटर भन्नु पर्यो। यो पनि सोधिराखेको हुन्छ है कहिलेकाहीँ, याद गरेर, यसलाई जेनेरेटर भन्छ। यो OC लाई मैले यसरी जोडिदिएँ भने यो OC लाई के भन्छ? OC लाई भन्छ एक्सिस। यसलाई के भन्छ? एक्सिस। ठिक छ। सिमिलरली यो O भन्ने पोइन्टलाई के भन्छ? O भन्ने पोइन्टलाई भर्टेक्स। यहाँ एउटा एङ्गल मैले बनाइदिन्छु, यो एङ्गलको नाम हो अल्फा। अल्फा भनेको के हो? अल्फा भनेको सेमी भर्टिकल एङ्गल है, सेमी भर्टिकल एङ्गल भनेर भन्छौँ। ठिक छ। अब हेर्नुहोस् क्वेसनमा चाहिँ के सोधेको हो भने यो कोनलाई एउटा प्लेनले काट्यो भने के हुन्छ? अब प्लेन भनेको के एरोप्लेन हो? होइन है। प्लेन भनेको कस्तो भने बुझ्नु न, एउटा यो मोबाइल मैले लिएँ नि, एउटा प्लेन भयो क्या, चक्कु लिनुभयो भने एउटा प्लेन भयो क्या, यसरी बुझ्नुहोस्। अब खासमा प्लेन भन्ने कुरो तपाईँले यो 3D figure हो, क्लास 11 मा चाहिँ डिटेल रूपमा पढ्नुहुन्छ, तपाईँको क्लास 10 मा छैन यो 3D फिगरको कुराहरू। अब यहाँ प्लेनले मैले मानिलिउँ काटिदिन्छु। अब हेर्नु म यहाँ प्लेनले काट्दैछु, एउटा चक्कु बनाएँ मैले, यसरी मैले काटिदिएँ, यसरी काटिदिएँ। अब यसरी काटिदिएँ, कसरी काटिदिएँ? यसरी काटिदिएँ। किन मैले यसरी काटेँ? यसरी पनि त काट्न सक्थेँ, यसलाई यसरी काट्न सक्थेँ, यसरी काट्न सक्थेँ, किन यसरी नै काटेँ? किन यो क्वेसनमा भनेको छ नि त प्यारल टु इट्स बेस। यो बेस हो सर, यो बेसमा सर्कल छ, त सर्कलसँग प्यारल भएर काट्नु पर्यो, यसरी काटेँ। यसरी काट्दाखेरि अब के हुन्छ भने यो काटेको माथिको टुप्पो फ्यालिदिनु, अनि यहाँ तपाईँले माथिबाट यसरी च्याउनु भयो भने हेर्नु भने यहाँ के देख्नुहुन्छ? सर्कल देख्नुहुन्छ। के देख्नुहुन्छ? सर्कल देख्नुहुन्छ, यानि कि सर्कल बन्छ। के भन्छ? सर्कल बन्छ। सो तपाईँले यहाँ लेख्नु पर्यो सर्कल is formed है, circle is formed when a plane intersects a cone parallel to its base, parallel to its base. अनि यो फिगर पनि बनाउनु है, एन्सर लेख्दाखेरि नि यति मात्रै लेख्ने होइन, यो फिगर पनि तपाईँहरूले बनाउनु, यो generator axis semi vertical angle यो पनि लेखिदिनु, टिचरहरू इम्प्रेस हुन्छन् तपाईँबाट। अनि पछि पछि तपाईँले यदि रङ गर्नुभएको छ भने टिचरहरूले चाहिँ अलि कमजोर तरिकाले चेक गर्नुहुन्छ क्या, ओ यो विद्यार्थी यस्तो राम्रो लेखेको छ, यसले त सबै राइट गरेको होला भनेर मार्क्स दिनुहुन्छ। त्यही भएर यो ग्रुप ए को क्वेसन्सहरूलाई चाहिँ अलिक आफूले दमदार तरिकाले प्रेजेन्ट गर्ने है त। ल अर्को क्वेसनमा जाउँ। Express sin 2a in the terms of tan A. Sin 2a लाई tan A को टर्ममा प्रेजेन्ट गर्नु भनेर भनिराखेको छ। सो sin 2a को त फर्मुला छ, तपाईँले फर्मुला घोक्नु भनेर भनेको हो क्या, अरू केही होइन। फर्मुला के गर्नु?
घोक्नु भनेर भने हो। के हो? 2 tan A by 1 plus tan square A। 2 tan A by 1 plus tan square A भनेको साइन 2a को फर्मुला हो। र अर्को कुरो, तपाईलाई साइन 2a को सोध्यो भने cos 2a को पनि सोध्न सक्छ, यो पनि याद गर्नुहोस्। cos 2a को के हुन्छ? 1 minus tan square A by 1 plus tan square A हुन्छ है। सिमिलरली tan 2a को पनि सोध्ला, त tan 2a को चाहिँ के हुन्छ? 2 tan A by 2 tan A by, यहाँ प्लस छ नि, यहाँ माइनस राखिदिनु, 1 माइनस tan square A, ठिक छ। अब कहिलेकाहीँ तपाईँलाई साइन 3a र cos 3a को पनि सोधिराखेको हुन्छ, धेरै जसो साइन 3a cos A को क्वेसन्सहरू यो फर्मुला लेख भनेर भनिराखेको हुन्छ, त यो पनि याद गर्नु ल। साइन 3a र cos 3a को हेर्नु, साइन 3a र cos 3a को फर्मुला लेख्न सजिलो छ। यदि साइनको भनेको छ भने 3 र 4 लेखिदिने, 3 र 4 लेखिदिने, कसको भनेको छ भने 43 लेखिदिने, ठिक छ। यहाँ माइनस साइन दिने, यहाँ माइनस, यहाँ माइनस लिने। अब हेर्नु है, साइन 3 को फर्मुला लेखेको छ, त्यही भएर 3 भएको ठाउँमा जहिले पनि साइन ए अनि 4 भएको ठाउँमा साइन क्युब ए। यहाँ पनि सेम cos 3a भनेको छ, सो 4 भएको ठाउँमा cos cube ए, 3 भएको ठाउँमा cos ए। ल, यो फर्मुला भयो। यसरी याद गर्नु होला, कन्फ्युज लाग्छ भने यसरी याद गर्नु पनि हुन्छ है त। ल, यो फर्मुलाहरू चाहिँ याद गरौँ। अर्कोमा जाउँ, क्वेसन 4 को बीमा, डिफाइन एङ्गल अफ इलिभेसन। अब एङ्गल अफ इलिभेसन भनेको के हो सोधिराखेको छ है हामीलाई। त हेर्नुहोस्, यो भयो ट्रायङ्गल होइन, तपाईँले यहाँबाट हेरिराख्नु भएको छ, यहाँबाट चाहिँ आँखाले पुरै च्याइराख्नु भएको छ अरे, यता माथिपट्टि हेरिराख्नु भएको छ अरे है। यहाँ टुप्पोमा चरा बसेको छ अरे एउटा, अथवा केही छ, टुप्पोमा हेर्नुभयो त यहाँबाट यहाँ हेर्नुभयो अनि यो एङ्गललाई हामी के भन्छौँ? एङ्गल अफ इलिभेसन भन्छौँ होइन, हो कि होइन? यो ठिटालाई एङ्गल अफ इलिभेसन भन्छौँ कि भन्दैन, यो फिगर पनि बनाउनुपर्छ। त एङ्गल अफ इलिभेसन भनेको के हो भन्दाखेरि कुनै पनि अब्जर्भरले तलबाट माथि हेर्दाखेरि, कुनै पनि अब्जर्भरले लोवर लेभलबाट अप्पर लेभलमा हेर्दाखेरि यो होरिजेन्टल लाइनसँग यो लाइन भनेको लाइन अफ साइट भन्छन्, यसलाई के भन्छन्? Line of sight. त होरिजेन्टल लाइनसँग लाइन अफ साइटले बनाएको एङ्गललाई एङ्गल अफ इलिभेसन भनिन्छ। कुरो बुझ्यो? कुनै पनि अब्जर्भरले तलबाट माथि हेर्दाखेरि होरिजेन्टल लाइनसँग लाइन अफ साइटले बनाएको एङ्गललाई हामी के भन्छौँ? एङ्गल अफ इलिभेसन भन्छौँ। सो तपाईँले यहाँ लेख्नु पर्यो, यसको डिफिनेसन के लेख्नु पर्यो भन्दाखेरि यसरी लेख्नु पर्यो, फिगर पनि बनाउनु पर्यो, लेख्नु पर्यो। के लेख्नु पर्यो? The angle made by line of sight, made by line of sight with horizontal. यो लाइन अफ साइटले होरिजेन्टलसँग बनाएको एङ्गल हो नि त। कुन बेला? When an observer sees from lower level to upper level, lower level to upper level, तलबाट माथि हेर्दाखेरि हो नि त होइन। यसरी लेख्नु पर्यो तपाईँहरूले, कुरो बुझ्यो? अब एङ्गल अफ यहाँ इलिभेसन नभएर एङ्गल अफ डिप्रेसन भनेर भएको भए के हुन्थ्यो? सबै कुरा सेम हुन्थ्यो, यहाँ चेन्ज हुन्थ्यो। When an observer see from upper level to upper level to lower level हुन्थ्यो। यदि एङ्गल अफ डिप्रेसन भएको भए अरू सबै same, upper level to lower level काम भइगयो होइन। एउटै डिफिनेसनबाट दुइटाको याद गर्न सकिन्छ है। अनि फिगर पनि बनाइदिनु, एङ्गल अफ इलिभेसन भन्यो यो, एङ्गल अफ डिप्रेसन भयो भने तपाईँलाई थाहा छँदैछ माथिबाट बनाइने होइन। ल, 5 को एमा जाउँ, भेक्टरको क्वेसन छ। के भनिराखेको छ? What is the scalar product of two vectors A and B if angle between them is theta? If angle between them is theta. दुईटा भेक्टर ए र बी छ अरे, तिनीहरूको स्केलर प्रोडक्ट कति हुन्छ भनेर सोधिराखेको छ र तिनीहरू बिचको एङ्गल थिटा दिइराखेको छ। सो यो भेक्टर ए भयो, यो भेक्टर बी भयो, तिनीहरू बिचको एङ्गल थिटा भयो हो। अब यहाँ डट प्रोडक्ट निकाल्नु भनेको छ, स्केलर प्रोडक्ट निकाल्नु भनेको छ, A dot B is equal to what भनेको छ। अब हामीलाई के थाहा छ? हामीलाई के थाहा छ? डट प्रोडक्टको फर्मुला के हो? ए को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड इन्टु कस थिटा हो।
अनि यसलाई सर्टकटमा एबी कस थिटा लेख्न मिल्छ। ल, सकिगयो। यही हो फर्मुला दिने हो क्या, यहाँ फर्मुला मात्रै सोधेको छ। कुरो बुझ्यो? र अर्को कुरो के याद गर्नु भने यसलाई स्केलर प्रोडक्ट किन भनियो, भेक्टर प्रोडक्ट किन भनिएन? तपाईँको 10 क्लासमा भेक्टर प्रोडक्ट छैन, तर ब्रिज कोर्समा पढ्नुपर्छ, अनि 11 क्लासमा छ। तर यहाँ मेन कुरो हो स्केलर प्रोडक्ट यसलाई किन भनियो? यसलाई दुईवटा भेक्टर मल्टिप्लाई गरिराखेको छ, यसलाई भेक्टर प्रोडक्ट पनि त भन्न मिल्थ्यो। यसलाई किन स्केलर प्रोडक्ट भनियो भने यो दुईटा भेक्टरलाई जब हामीले यो डट लगाउँछौँ नि, डट लगाइसकेपछि यो जुन रिजल्ट आउँछ नि, यो रिजल्ट चाहिँ स्केलर हुन्छ क्या। स्केलर भनेको 1 2 3 4 5 6 7 8 9 10 यस्तो हुन्छ क्या। कुरो बुझ्नुभयो? म्याग्निच्युड मात्रै हुन्छ यसको, त्यही भएर यसलाई स्केलर प्रोडक्ट भनिएको। कुरो बुझ्यो? अन्तिम क्वेसन इन्भर्जन सर्कलबाट तपाईँलाई यो क्वेसन जेनरली 5 को बीमा आइराखेको हुन्छ। इन्भर्जन सर्कलबाट के भनिराखेको छ क्वेसन हेर्नुहोस् त ल। If an inversion transformation P dash is the image of P and R is the radius of inversion circle with center O, write the relation of OP, O dash and R. अब हेर्नु यहाँ क्वेसनले भनेको कुराहरू हामीले पुरा गरौँ। पहिला एउटा इन्भर्जन सर्कल त बनाउनु पर्यो, भनेको एउटा सर्कल त बनाउनु पर्यो। ल यो सर्कल बनाऊ, ठिक छ। सर्कलको सेन्टर के छ अरे? ओ छ अरे। यो सेन्टर भयो ओ। ल मैले यसरी लाइन तानिदिएँ है। यहाँ के भनेको छ? P dash is the image of P. त पी भनेको के हो? अब्जेक्ट हो। पी ड्यास भनेको के हो? इमेज हो। आर भनेको के हो? रेडियस हो। के निकाल्नु भनेको छ? रिलेसन निकाल्नु भनेको छ। Relation between OP, OP dash and R, यो निकाल्नु भनेको छ है। सो यो चाहिँ तपाईँले फर्मुला जस्तो याद गरिराख्नुहोस्। मानिलिउँ पी भन्ने पोइन्ट यहाँ छ अरे भने पी ड्यास भन्ने पोइन्ट बाहिर हुन्छ। जहिले पनि याद गर्नु है, यो चाहिँ फिगर बनाउँदाखेरि जहिले याद गर्नु। यदि पी भन्ने पोइन्ट तपाईँले सर्कलको भित्र बनाउनु भएको छ भने पी ड्यास भन्ने पोइन्ट बाहिर बनाउनु पर्यो। यदि पी भन्ने पोइन्ट बाहिर बनाउनु भएको छ भने पी ड्यास भित्र बनाउनु पर्यो। यदि पी भन्ने पोइन्ट ठ्याक्कै यहाँ बनाउनु भएको छ, यो पोइन्टमा बनाउनु भएको छ भने, सर्कमफरेन्समा बनाउनु भएको छ भने पी ड्यास पनि त्यही हुन्छ है। फिगर बनाउन चाहिँ जानिराख्नुहोस्। अब यो हाम्रो रेडियस भयो भने के हुन्छ फर्मुला? We know, हामीलाई थाहा छ OP into OP into OP dash, OP into OP dash is equal to कति हुन्छ? आर स्क्वायर हुन्छ। के हुन्छ यो? Are square. यो फर्मुला हो है त, यो याद गरिराख्नु तपाईँहरूले। यो इन्भर्जन ट्रान्सफर्मेसन यो एकदमै सजिलो छ। लङ क्वेसन यसमा कहिलेकाहीँ 2 मार्क्समा आइराखेको हुन्छ, भनेको लङ क्वेसन नै 2 मार्क्सको हुन्छ कि 4 मार्क्सबाट जेनरली सोध्दैन। 2 मार्क्समा चाहिँ अर्को दुईवटा फर्मुला छन्, रेडियस 0, 0 हुँदा के हुन्छ अनि रेडियस एच कमा के हुँदा के हुन्छ भन्ने फर्मुला छ। त्यो क्वेसन आएपछि हामी डिस्कस गरौँला। त अहिलेको लागि हाम्रो यो सेट सकियो है। र अब यस्तै यस्तै अरू अरू सेटहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। र क्लास 10 को यदि हजुरहरूलाई ट्युसन लिन मन लागेको छ भने हामीले ट्युसन क्लासहरू पनि दिन्छौँ है। सो हजुरहरूलाई यदि ट्युसन क्लास लिन मन लागेको छ भने तुरन्तका तुरन्त यो नम्बरमा मेसेज गर्नुहोस्, 9849595895। यो नम्बरमा कल गर्दा पनि भयो, मिस कल गर्दा पनि भयो। यदि कल उठेन भने यसको वाट्सएपमा मेसेज गर्नु अथवा भाइबरमा मेसेज गर्नु। सर म 10 क्लासको साइन्सको, 10 क्लासको अप्सनल म्याथको, 10 क्लासको कम्पलसरी म्याथको ट्युसन लिन चाहन्छु, कसरी लिने होला, फी कति हो, कहिलेबाट क्लास हुन्छ, यस्तो जानकारीहरू तपाईँले यो नम्बरको वाट्सएप अथवा भाइबरमा लिन सक्नुहुन्छ। यदि टेलिग्राम छ भने टेलिग्राममा पनि मेसेज गर्दा हुन्छ है, यो तपाईँले नबिर्सनु होला। ल त आजको लागि मैले यति नै गरेँ। हस्त, मलाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद। ल।